डटहरू जोड्न खोजेको मात्रै हो भने पछिल्लो समय चाहिँ जसरी सत्तारूढ पार्टीका सांसदहरूले यो सरकारको गतिविधि अथवा प्रधानमन्त्री अथवा मन्त्रीहरूका क्रियाकलापहरूलाई खिल्ली उडाइरहेछन् अथवा कठोर प्रश्नहरू गरिरहेका छन् र यति नै बेला महामन्त्रीको त्यो विज्ञप्ति आउनु, सभापतिज्यूले केही अभिव्यक्तिहरू दिनुलाई चाहिँ पार्टीको आन्तरिक त्यो एकता थियो अथवा एक किसिमको त्यो सन्देश थियो लार्जर लेभलमा हामी सँगै छौँ भन्ने, त्यसमा अलिकति पार्टीभित्र तरङ्ग उत्पन्न गरेको भनेर टिप्पणी हुँदैछ।
अब म लामो भन्दिनँ होइन यसमा। मलाई चाहिँ यो भन्दाखेरि कहाँदेखि भने बीपी सुवर्ण शमशेरदेखि किसुनजी गिरिजाबाबु, गिरिजाबाबु शेरबहादुर देउवा, अनि त्यसपछि के अरे माधव नेपाल केपी ओली, अनि त्यसपछि बाबुराम प्रचण्ड सम्मको यो पार्टी र पार्टीभित्रको ध्रुव, जुन पार्टीभित्रको शक्ति आर्जन र शक्तिका कारण पार्टीभित्र सिर्जना हुने द्वन्द्व हेर्नुभयो भने रवि बालेन द्वन्द्व पनि अवश्यम्भावी छ र स्वाभाविक छ होइन। अब यो लामो हुन्छ।
त्यो त पोलिटिकल थ्योरीमै पर्छ, त्यो त पोलिटिकल थ्योरीकै कुरा, थ्योरिटिकल कुरा भयो।
त्यही त मैले यति हाम्रा दर्शकहरूलाई यति सम्झाएँ मात्रै कि यो हाम्रो विगत पनि हाम्रो त्यस्तो एकदमै सबै ठिकठाक छैन है भनेर भने।
न मैले तपाईँलाई होइन, मैले प्रेसमा आएको चिजहरू तपाईँसँग प्रेजेन्ट गर्छु, तपाईँले डट जोड्नलाई। जस्तो अर्थमन्त्रीले गर्नुपर्ने उनको आफ्नो मेन्डेट प्रोटोकलभित्र परेको कामको सट्टा सिधै प्रधानमन्त्रीले निजी क्षेत्रसँग भेटे, which I think which is good, किनभने प्रधानमन्त्री यतिकै बस्ने मात्रै होइन, मल्टिपल स्टेक होल्डरहरूलाई भेटेर जानु पनि पर्छ। निजी क्षेत्र भनेको फेरि अर्थतन्त्र चलायमान बनाउने ऊ, तर त्यो प्रधानमन्त्रीले भेट्दै गर्दाखेरि त्यो पर्टिकुलर मिनिस्ट्रीको लाइन मिनिस्टर चाहिँ त्यसमा हुनुहुन्न थियो, बाइपास भयो भन्ने एउटा दृष्टान्त। अर्को दृष्टान्त, प्रधानमन्त्री आफैले चाहिँ यो देश बनाउने टोली भनेर दुईजनासँग मात्रै बसेर फोटो खिच्नुहुन्छ होइन, दायाँ र बायाँ दुईजना मात्रै रहन्छ, अरू पनि मेम्बर्सहरू होला नि, स्टेट देश चल्ने त धेरै मान्छेहरू चाहिन्। सो त्यो राजनीतिमा त धेरै सन्देश हुन्छ नि, होइन?
म अलिकति आउँछु ल। मैले अघि धेरै पटक संसदीय संसदीय भने यसले अलि कुरो भेग भयो जस्तो लाग्यो। म अलि यसलाई छोटोमा भन्छु। यो अहिलेको यो व्यवस्थामा चाहिँ नि प्रधानमन्त्रीले के गरिरहनु भएको छ भनेर संसदले हेरिरहेको हुन्छ, अनि सांसदहरूले हेरिरहेका हुन्छन्, ती सत्तारूढ हुन् वा विपक्षी हुन् होइन। र अनि प्रधानमन्त्रीलाई चाहिँ अहिले के छ मेरो विचारमा मनोवैज्ञानिक रूपमा भने उहाँ संसदीय व्यवस्था अन्तर्गत यो 275 जना मध्ये एकजना हो र जसको बहुमत संसदमा भएका कारण उहाँ प्रधानमन्त्री हुनुभएको हो। तर उहाँलाई मनमा के छ भन्दाखेरि उहाँ कम्प्लिटली मनोवैज्ञानिक रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा क्या एउटा के अरे प्रधानमन्त्रीकै निर्वाचन डाइरेक्ट भएर प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा निर्वाचित भएको अनुभूतिको रूपमा बढी सक्रिय भइरहनु भएको हो कि भन्ने अनुभूति मलाई छ। यसका धेरैवटा हामीले कारण केलायौँ भने ती कारणहरू देखिन्छन्। उहाँलाई संसद झ्याउ लाग्छ, के अरे एकदम गइरहन, कुरा सुनिरहन, उहाँ आफ्नो कुरा भन्नुहुन्छ, अरूको कुरा सुनिरहने हो भन्ने उहाँलाई लाग्दैन, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ उहाँ चाहिँ एउटा के अरे निर्णयहरू फटाफट गरेर परिणाममुखी प्रधानमन्त्री बन्न चाहनुहुन्छ। तर हाम्रो प्रणाली के हो भने परिणाममुखी बन्न पाइन्छ, तर ती परिणामहरू चाहिँ को जवाबदेहिता चाहिँ पार्लियामेन्टसँगै हुन्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा, समाचार साथमा।